खै हाम्रो रेफ्री।
यो आजको यो म्याचमा अहम भूमिका निर्वाह गर्नुहुने हाम्रो रेफ्रीको रूपमा, अम्पायरको रूपमा रोल प्ले गर्नुहुने धनञ्जयजीलाई पुरस्कार ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। र भन्ने आशा राख्दै लागेको छ।
ठिक छ। यो मैत्रीपूर्ण खेल भएको छ, यसलाई कसरी लिनुभएको छ?
अनि यो मैत्रीपूर्ण खेल भनेको यो प्रथम पटक चाहिँ के अरे बर्जु गाउँपालिकाले आयोजना गरिएको हो। हाम्रो बर्जु गाउँपालिका र गढी गाउँपालिकाको कर्मचारीहरूको बिचमा मैत्रीपूर्ण फुटबल प्रतियोगिता आयोजना भएको छ। यो प्रतियोगिताले निश्चय पनि हाम्रो सम्बन्धलाई पनि चाहिँ के अरे मजबुत बनाएको छ र यो खेल जुन अहिले प्रदर्शन भयो, हाम्रो कर्मचारीहरूको पनि क्षमतामा चाहिँ के अरे खेलकुदप्रतिको जुन एउटा उत्साह र उमङ्ग छ त्यसले पनि प्रदर्शन गरेको छ। हाम्रा कर्मचारीहरू, दुवै गाउँपालिकाका कर्मचारीहरू खेलप्रति एकदम वास्तवमा चाहिँ के अरे सकारात्मक सोच लिएर अगाडि बढ्नुभएको छ। पक्कै पनि उहाँहरूले खेलकुदले गर्दा उहाँहरूको चाहिँ के अरे जुन एउटा पहिचान कर्मचारीमा जुन हुनुपर्ने क्षमता त्यो पनि देखाएको छ। र यो आजको खेलले गर्दा अस्ति भर्खर चाहिँ के अरे यहाँ बर्जु महोत्सवको सन्दर्भमा सिलसिलामा जुन घटना भयो त्यसले पनि एउटा हाम्रा कर्मचारीहरूको बिचमा यहाँका जनता, यहाँका पब्लिक, यहाँका नागरिकहरूलाई अलिकति मनोबल बढाउनको लागि यो खेलकुदको आयोजना गरिएको छ। र त्यसको लागि अब यहाँ खेलकुदमा सहभागी भइदिनु भएका हाम्रा गढी गाउँपालिकाका कर्मचारीहरू, हाम्रा बर्जु गाउँपालिकाका कर्मचारीहरूलाई म चाहिँ के अरे हार्दिक धन्यवाद र दिँदै विजेता हाम्रा बर्जु गाउँपालिकाका कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र हाम्रा उपविजेता गढी गाउँपालिकाका कर्मचारी टिमलाई पनि म बधाई तथा शुभकामना दिन चाहन्छु। धन्यवाद।
यो मैत्रीपूर्ण खेल भएको छ, यसलाई कसरी लिनुभएको छ बर्जु र गढीको?
बर्जु गाउँपालिका र गढी गाउँपालिकाका कर्मचारीहरू बिच भएको यो मैत्रीपूर्ण फुटबल प्रतियोगितामा दुवै गाउँपालिकाका कर्मचारी साथीहरूबिच एक आपसमा सौहार्दता आदान प्रदान भएको छ र भर्खरै हालसालै यस फिल्डमा जुन बर्जु महोत्सव भएको थियो, त्यो एउटा तिक्ततापूर्ण घटनालाई बिर्साउनको लागि पनि यो खेलले महत्त्वपूर्ण योगदान दिन्छ भन्ने मलाई लाग्छ।
माघ 4 गते एउटा चाहिँ करोडौँको क्षति हुने गरी दुर्घटना भएको थियो एउटा चाहिँ बर्जु महोत्सवका नाममा, त्यसपछि कलाकार नआएको झोकमा, त्यसपछि यहाँहरूले झन्डै 2 हप्ता नलाग्दै मैत्रीपूर्ण खेल खेलाउनु भएको छ बर्जु र गढीमा। यो खास खेलको उद्देश्य के थियो र यो खेललाई कसरी लिनुभएको छ?
धन्यवाद प्रश्नको लागि। हामीले यो सुनसरी जिल्लाको यो ऐतिहासिक रूपमा रहेको बर्जुतालको नामाङ्करणले चाहिँ यो बर्जु गाउँपालिकाको नाम रहन गएको हो। र यो बर्जु महोत्सव जुन प्रत्येक वर्ष लगाउने महोत्सवको तेस्रो वर्षको यो बर्जु महोत्सवमा चाहिँ 23 गतेदेखि लिएर पुसको 23 गतेदेखि लिएर माघको 4 गतेसम्म लाउने भनेर चाहिँ जुन प्रचार प्रसार गरियो, त्यस पछाडि लगत्तै तपाईँको तेस्रो लहरको कोरोना भेरिएन्टको कारणले गर्दाखेरि त्यो महोत्सव रोक्नलाई जिल्ला प्रशासनले पत्राचार गरिए तापनि समुदायहरूको चाहनालाई रोक्न नसकेर चाहिँ एउटा दुःखद दुर्घटना भयो, जुन कि लाखौँको या करोडौँको क्षति भएको यो यहाँहरूले सञ्चार माध्यमहरूबाट पनि आएको छ। यो बर्जुताल ऐतिहासिक रूपमा रहेको 152 बिघामा रहेको यो सुनसरी जिल्लाको एउटा गहनाको रूपमा रहेको यो बर्जुताललाई हामीले चाहिँ अझ जगेर्ना गर्नको लागि हामीले चाहिँ अन्तरपालिका स्तरीय चाहिँ मैत्रीपूर्ण फुटबल गढी गाउँपालिका भर्सेस चाहिँ बर्जु गाउँपालिकाको कर्मचारीहरूबिच चाहिँ हामीले एउटा मैत्रीपूर्ण फुटबल खेल्यौँ, जसले गर्दाखेरि यो बर्जुमा चाहिँ यो अहिलेकाहीँ सौहार्दपूर्ण वातावरणमा फर्किसकेको छ। हिजोको जुन घटना भयो त्यो घटनाप्रति हामी घोर भर्सना पनि गर्दछौँ र अब हामी फेरि पुनः पनि यो बर्जुताललाई चाहिँ हिजोको अवस्थामा चाहिँ फर्काउनलाई चाहिँ हामीले राम्रो सन्देश दिनलाई चाहिँ यो मैत्रीपूर्ण फुटबलको आयोजना गऱ्यौँ र यसले चाहिँ हाम्रो भगिनी सम्बन्ध एक पालिकादेखि अर्को पालिका अन्तरपालिकाको यो भगिनी सम्बन्ध पनि कायम रहेको छ र यो बर्जुतालको बारेमा पनि जानकारी सम्पूर्ण आम समुदायमा चाहिँ यो अहिलेको एकदम शान्त वातावरण चाहिँ यहाँहरूले यो पर्यटक क्षेत्रमा घुम्न आउनुहोस् भन्ने म सम्पूर्ण आम समुदाय, आम जिल्लावासी लगायत छिमेकी।
के अरे जिल्लाका बासिन्दाहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो आन्तरिक र बाह्य पर्यटकको र धार्मिक हिसाबले पनि यो चाहिँ महाभारतको कथासँग जोडिएको कथा भएकोले यो चाहिँ धार्मिक पर्यटकीय क्षेत्र, आन्तरिक र बाह्य पर्यटकीय क्षेत्र पनि हो। र यहाँहरूले मैत्रीपूर्ण खेल खेलिसकेपछि एउटा सौहार्द र मैत्रीपूर्ण व्यवहार कुरा पनि गर्नुभयो। यो बर्जु तालमा आउने पर्यटकहरूलाई के भन्नुहुन्छ र पर्यटकहरूको लागि यहाँ खासै चाहिँ त्यति विकास हुन सकेन भन्ने गुनासोहरू छ, के भएको छ विगतको तुलनामा यहाँ के परिवर्तन?
खास गरी यो बर्जु ताल चाहिँ निकै ठुलो क्षेत्रफलमा रहेको छ। विगतमा नेपाली सेनाले एउटा ताल बनाएको छ भने अहिले प्रदेश सरकार लगायत स्थानीय सरकारले पनि अन्य तालहरूको निर्माण गर्ने चरणमा छ। विकासको तुलनामा हिजोको भन्दा आज केही विकास भएको छ। यो बर्जु ताल विराटनगरसँग नजिकै जोडिएको र यो धार्मिकसँग जोडिएको कारणले गर्दाखेरि यहाँ प्रदेशको राजधानी पनि अहिले विराटनगर नै रहेको कारणले गर्दाखेरि यो बर्जु तालमा आएर यहाँहरूले पर्यटन के अरे आन्तरिक पर्यटन प्रवर्धन गरिदिनु हुन्छ भन्ने म सम्पूर्ण आम समुदायमा अनुरोध गर्छु र यहाँहरूको महत्त्वपूर्ण सल्लाह सुझावले पनि यो बर्जु ताललाई चाहिँ भोलिको दिनमा विकासको गतिमा ल्याउन र यसलाई चाहिँ धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न म सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनी तथा छिमेकी मुलुकमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू र आम समुदायलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यो बर्जु तालमा एकचोटि यहाँहरूले भ्रमण गरिदिनुहोस् र यहाँहरूको महत्त्वपूर्ण सल्लाह सुझावले चाहिँ गाउँपालिकाले त्यो हिसाबले अगाडि बढ्नेछ।
हस्, धन्यवाद।
हस्, तपाईँको बाइक छ होइन?
छ।
मेडल हामीले दिएका थियौँ खेलाडी साथीलाई उतातिर। अब विजेतालाई गोल्ड मेडल वितरण गर्ने कार्यक्रम रहेको छ।
अब गोल्ड।
गोल्ड मेडल वितरण गरिदिन आउनमा
दुवैजनालाई भन्नु न।
हाम्रो बर्जु गाउँपालिकाका उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री सङ्गीता राईज्यूलाई अनुरोध गर्न चाहन्छु। ताली आएन, ताली।
जित्नेहरू खुसी पनि भएको छैन।
गढी गाउँपालिकाका खेलाडी साथीहरूले 0। त्यसै गरी हाम्रो बर्जु गाउँपालिकाका कर्मचारी अग्रस्थान भई विजय हुनुभएको छ। त्यसर्थ अब पुरस्कार वितरणको कार्यक्रम रहेको छ। म पुरस्कार वितरणको लागि दुईटा टिमका खेलाडी साथीहरूलाई यहाँ।
पुरस्कार वितरणको लागि हाम्रो बर्जु गाउँपालिकाका अध्यक्ष, हाम्रो स्थानीय सरकार आदरणीय व्यक्तित्व श्री रघुनन्दन चौधरीज्यूलाई मञ्चमा आएर पुरस्कार वितरण गरिदिन हुन म अनुरोध गर्दछु। साथै बर्जु गाउँपालिकाका उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री सङ्गीता राईज्यूलाई पनि मञ्चमा आइदिन हुन म अनुरोध गर्दछु। र मेडल रहेको छ, यो मेडल हाम्रो सम्पूर्ण खेलाडी साथीलाई गोल्ड मेडल, या गोल्ड मेडल सम्पूर्ण खेलाडी साथीलाई वितरण गाउँपालिकाका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो उपाध्यक्षज्यूलाई पनि यो वितरण गरिदिन हुन अनुरोध गर्दछु।
र गढी गाउँपालिका मैत्रीपूर्ण खेल।
आहा, रेफ्री पनि छ त।
रेफ्री मैत्रीपूर्ण खेल। लेखाले देखा है ल।
सब खालि थन मात्रै हलिन्छ हेर्छु।
ए भएन ल। ओ नमस्कार गढी, नमस्कार।
केशव केशव दौडबे नै करे छ त पछाडि छोड जाइ छल।
हानो लेखा एकपल्ट देखा।
अरे बाबु
यो के छ, हार्ने टिम हो कि क्या हो यो?
पुरा भयो, छोडिदिउँ अब।
ठाउँको ठाउँ आयो है, आयो ल।
जिरोको जिरो तै भयो। अब मान्छे गोल हुँदैन, गोल हुँदैन।
मागे मागेर लिएको छ क्या। हानो सान्त्वना गोल। ओहो माइनस गयो ल। मारते रहो, फिर से मारो। हानो
डिबी सर
लेखाले देखा एकपटक।
यहीबाट
हानो ल।
अल्गो मान्छे हो, विचार गर्नु है, त्यति सजिलै छैन।
विशेष सर कहाँ छ? विशेष
ए जितेर
जोगायो
को 8 नम्बर है? स्ट्रेचर ल्याउनु है।
जोगायो जोगायो है जोगायो।
8 नम्बर अघि स्ट्रेचर ल्याउनु पर्यो।
धेरै गाह्रो भयो भने रिप्लेस गरिदिनु नि।
स्वास्थ्य शाखा प्रमुखै आएको छ त, उता डाक्टरै भएपछि त
डाक्टर साहब सकिँदैन खेल्न।
अनि उपचार गर्छ नि त सबै खेलाउनु। आयो है केशव सरला। ओहो सडेल भयो ल।
शिरमा पर्छ।
दैते रह कैस द ए उठा के द बैठा के।
खाले देखा।
बिचरा नदिनु है 8 नम्बरलाई, छोएरै लान्छन्।